हेलो एभ्रिवान, आज म तपाईको जनरल रिडिङ गर्दैछु। यो एउटा कलेक्टिभ रिडिङ रहनेछ जसमा तपाईलाई 100% म्याच नहुन पनि सक्छ, किनभने यो पर्सनल रिडिङ होइन है त। र अब अरूको एनर्जी आफूले जबरजस्ती लिन खोज्दाखेरि कहिलेकाहीँ आफूलाई पनि गाह्रो हुनेछ, त्यही भएर त्यही अनुसारले लिनुहोला है। अब म सुरु गरिहाल्छु। अहिले हालमा तपाईको अवस्था है त, प्रेजेन्टमा अहिलेको अवस्था तपाईको के छ भन्दाखेरि यहाँनिर कतिजना चाहिँ कोहीसँग तपाईँ कन्सल्ट गर्दै हुनुहुन्छ, यो फाइनेन्सियल रूपमा पनि हुनसक्छ, आर्थिक रूपमा तपाईँ हुन्छ नि कोहीसँग कोलाबोरेसन, टिमवर्कमा हैन, एउटा एडभाइस आफूभन्दा अलि जान्ने अग्रज व्यक्तिसँग तपाईँ नलेज लिँदै हुनुहुन्छ, कन्सल्ट गर्दै हुनुहुन्छ केही चिजको बारेमा है त। अब यो कतिजनाको यहाँनिर तपाईँको सम्बन्धको बारेमा पनि हुनसक्छ है। अब हुन्छ नि त, कतिजनाको डिभोर्स केस हुनसक्छ या चाहिँ सम्बन्धमा बिग्रिएको सम्बन्ध थियो भने कसरी मिलाउने या गर्ने, अगाडि बढ्ने नबढ्ने, त्यसको लागि चाहिँ तपाईँ कोही न कोही यही रिलेटेड हुन्छ नि एउटा ज्ञान भएको व्यक्तिसँग चाहिँ तपाईँ कन्सल्ट गर्दै हुनुहुन्छ है। अब यो परिस्थिति तपाईँलाई जसरी म्याच हुन्छ त्यसरी नै लिनुहोला। अब विगतमा केही समय पहिला या चाहिँ रिसेन्ट पास्टको कुरा गर्दाखेरि चाहिँ तपाईँ कहीँ जानुभयो हैन, कतै न कतै ट्राभल चाहिँ देखिएको छ यहाँनिर कतिजनाको है। अब कतिजनालाई यहाँ आर्थिक गेन पनि भएको देखिएको छ, जसमा चाहिँ अलिकता तपाईँले चाहेको भन्दा अलिक कम नै छ, या चाहिँ तपाईँले चाहिँ यहाँनिर पास्टमा एकदम हुन्छ नि के अरे धैर्यताका साथ, एकदम लगनशीलताका साथ आफ्नो स्टेबल आफ्नो परिस्थितिलाई हैन तपाईँको जीवनमा चाहिँ त्यो स्टेबल ल्याउनको लागि चाहिँ एकदम फाइनेन्सियली कतिजना चाहिँ काम गरिरहनु भएको चाहिँ काम गर्नुभएको थियो, जसमा चाहिँ अहिले हालमा चाहिँ त्यसबाट इन्भेस्टमेन्ट गर्नको लागि कोहीसँग कन्सल्ट या चाहिँ कोहीसँग टिमवर्कको लागि चाहिँ कुरा गर्दै हुनुहुन्छ है त। त्यो पैसा जुनमा चाहिँ तपाईँले यहाँ लगाउनको लागि है यहाँनिर यो चाहिँ तपाईँको अहिलेको अवस्थामा देखिएको छ। अब केही फ्युचर भनौँ न, अब आउने विगतभन्दा पनि अब आउने नियर फ्युचरमा चाहिँ के छ भन्दा सायद तपाईँलाई कोही न कोही व्यक्ति तपाईँको व्यक्तिगत जीवनमा हैन अलिकता लस पेन चाहिँ पेन हैन फिल चाहिँ हुनेछ, गाह्रोपन चाहिँ तपाईँलाई हुनेछ, जसमा यो चाहिँ एउटा अलिकता तपाईँलाई आफ्नो साथीभाइ, रिलेसन, फ्यामिली हैन कोही तपाईँको पर्सनल व्यक्तिगत जीवनमा तपाईँले अलिकता हुन्छ नि चुनौतीपूर्ण, जहाँ तपाईँलाई अलिक गाह्रो परिस्थिति, चिटिङ जस्तो अलि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि हामीलाई अरू आफ्नो नजिकको व्यक्ति, अब चिटिङ त अभियसली टाढाको व्यक्तिले त गर्दैन, हामीलाई नजिकै व्यक्ति नै हुने हुन्छ हैन, जसले चाहिँ तपाईँलाई अलिक गाह्रो परिस्थितिमा चाहिँ ल्याउनेछ है, गाह्रो बनाउनेछ तपाईँलाई अलिकता मेन्टली, फिजिकल्ली, मेन्टल रूपमा चाहिँ तपाईँलाई एकदम धेरै गाह्रो हुनेछ है त। अब यहाँनिर अहिलेको अवस्थाको तपाईँलाई चुनौती भनौँ, च्यालेन्ज, अब्स्ट्याकल अहिले चाहिँ के छ भन्दा धेरैजनाको यहाँ रेस्पोन्सिबिलिटी हैन, आफ्नो क्षमताभन्दा पनि धेरै तपाईँले काम गर्नुपर्ने या चाहिँ फिजिकल्ली भन्छु म चाहिँ, फिजिकल लेभलमा, शारीरिक लेभलमा चाहिँ तपाईँ एकदम एक प्रकारको थकित अवस्था चाहिँ छ है। अब किन भन्दाखेरि चाहिँ तपाईँको हालमा त तपाईँको कहीँ न कहीँ कतिजनाको चाहिँ बिग्रिएको सम्बन्ध बिग्रिएको या चाहिँ यो यसको लागि काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चुनौती एकदम धेरै काम पनि हुनसक्छ कि धेरै वर्क कामको बर्डन हैन तपाईँमाथि चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अहिले अवस्था अलिक चुनौतीपूर्ण नै छ है। अब यो चाहिँ अब कहिलेकाहीँ हामी नाइ भन्न सक्दैनौँ, अनि जे कुरा पनि हुन्छ भन्दाखेरि चाहिँ गाह्रो परिस्थिति है। अहिले कहिलेकाहीँ एकदम धेरै काम भइदिन्छ क्या हामीलाई हैन, जताततैबाट कामको यति धेरै चाप हुन्छ नि, जसले गर्दा म्यानेज गर्न नसक्दाखेरि चाहिँ फिजिकल्ली चाहिँ भागदौड एकदम गाह्रो परिस्थितिले फिजिकल्ली अलिकता थकित अवस्था पनि कतिजनाको यहाँनिर देखिएको छ है। अब जसरी तपाईँलाई रेजोनेट हुन्छ त्यसरी नै लिनुहोला। अब हेर्नु, अब तपाईँ के छ भन्दाखेरि अलिकता थकित एकदम गलेको अवस्थाबाट चाहिँ अब चाहिँ तपाईँले एउटा नयाँ ऊर्जा लिएर हैन त्यही परिस्थितिमा जुन तपाईँ एकदम तपाईँलाई कहीँ न कहीँ धोका भएर कस्तो एकदम गलेको अवस्थामा हुनुहुन्छ नि त हैन। अब बिस्तारै तपाईँ त्यो एनर्जीबाट चाहिँ निक्लिनुहुनेछ र एउटा आफ्नो गोल सेट गरेर एउटा लक्ष्य बनाएर ब्यालेन्स ऊर्जालाई चाहिँ अब नेगेटिभ ऊर्जाबाट चाहिँ अलिकति ब्यालेन्स ल्याउने चाहिँ तपाईँ चाहिँ खोज्नुहुनेछ या चाहिँ विचार गर्नुहुनेछ है। जसमा चाहिँ आफ्नो एउटा हुन्छ नि एकदम परिस्थिति, गाह्रो परिस्थिति अब हैन कता गयो, गाह्रो परिस्थितिबाट चाहिँ बिस्तारै उठेर चाहिँ अब तपाईँ चाहिँ आफ्नो एउटा लक्ष्यप्रति चाहिँ लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने चाहिँ तपाईँको विचार हुनेछ या चाहिँ तपाईँ त्यो प्रति चाहिँ तपाईँ त्यो त्यतातिर चाहिँ बढी चाहिँ तपाईँको लगाव चाहिँ हुनेछ, रहनेछ है। यो चाहिँ बाहिरी रूपको कुरा गर्छु, जहाँ चाहिँ पहिला विगतमा चाहिँ तपाईँले धेरै नै गाह्रो परिस्थिति चाहिँ झेल्नु पर्यो हैन, जुन परिस्थितिले गर्दा अहिले चाहिँ तपाईँ एक दृढ सङ्कल्प लिएर चाहिँ अगाडि बढ्ने चाहिँ तपाईँको रहेको छ है त। अब यहाँनिर अब भित्र कहीँ न कहीँ अब तपाईँलाई इनडेप्थ हुन्छ, तपाईँको सोल लेभलमा भनौँ या चाहिँ आत्मामा भित्र के क्रेभ हुन्छ नि, एउटा एकदम चाहना इच्छा भित्र मनदेखि के छ भन्दा कोही न कोही व्यक्ति जो एकदम मेच्योर खालको हैन, तपाईँलाई बुझ्ने अन्डरस्ट्यान्डिङ गर्ने खालको सम्बन्धमा, स्पेसली यहाँ चाहिँ सम्बन्धको कुरा गर्छु म यहाँनिर, आइदिए हुन्थ्यो भइदिए हुन्थ्यो हैन, त्यो खालको चाहिँ तपाईँको भावना चाहिँ भित्र त्यो क्रेभ हुन्छ नि, एउटा एकदम आफूलाई बुझ्ने व्यक्ति चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ यहाँ कतिजनाको चाहिँ हुनेछ, या चाहिँ अफर पनि आउनेछ कतिजनालाई चाहिँ हैन, प्रपोजल भन्छौँ नि, यो चाहिँ सम्बन्धमा स्पेसली धेरैको, नत्र भने चाहिँ अरू काममा पनि व्यक्तिगत जीवनमा हुनसक्छ है त। ओके, अब यहाँनिर एडभाइस तपाईँको लागि गाइडेन्स भनौँ हैन, जुन चुनौती तपाईँले अघि हालमा अहिले फेस गरिरहनु भएको छ, एकदम गाह्रो परिस्थिति छ, थकित अवस्था छ हैन, त्यहाँ त्यसको यो चुनौतीको लागि तपाईँको हालको चुनौतीको लागि चाहिँ के छ भन्दाखेरि नाइट अफ सर्ट्स छ, जसमा चाहिँ तपाईँले एकदम एक्सन प्र्याक्टिकली सोच्नुपर्ने हैन, एक्सन लिन जरुरी छ। किन भन्दा अहिलेसम्म तपाईँ सायद कतिजना चाहिँ यहाँनिर हार्टले सोचेको हुन्छ कि हार्टले रुल गर्छ कि हाम्रो लाइफ चाहिँ हैन, हामीले चाहिँ एकदम मनले रुल गर्ने भएर अलिकता इमोसनल बढी अनि नेगेटिभ ऊर्जा हुन्छ नि त, इमोसनल बढी भएपछि त आफूलाई थकित गाह्रो हैन गलेको अवस्था हुन्छ। त्यही भएर अलिकता मेन्टली पनि सोच्न जरुरी छ अनि क्लियर कम्युनिकेसन, जहाँ चाहिँ आफ्नो विचार चाहिँ नाइ भन्न पनि सक्नुपर्ने अवस्था, आफ्नो स्ट्यान्ड लिनुपर्ने, आफ्नो एउटा डिसिजन लिन चाहिँ तपाईँलाई जरुरी छ भनेर यो चाहिँ तपाईँको लागि एउटा गाइडेन्स छ है त। अब यहाँ चाहिँ अब बाहिरी रूपमा जुन तपाईँको परिस्थितिमा अहिले जति पनि तपाईँले भोगिरहनु भएको छ त्यसको लागि चाहिँ यहाँनिर के अरे के छ भन्दा टावर मुभमेन्ट है देखिएको छ, टावर मुभमेन्ट छ, जसमा चाहिँ कतिजनाको चाहिँ यहाँ रियलाइजेसन हुन्छ नि, अलिकता आफूलाई कहिलेकाहीँ के हुन्छ भने अचानक सक्ड हुन्छ कि हाम्रो जीवनमा चेन्ज, अचानकको चेन्ज हैन, त्यो चेन्जले चाहिँ के ल्याउँछ भन्दा हामीलाई एउटा रियलाइजेसन अनि जागरण बनाउँछ, अवेक गराउँछ हैन परिस्थिति है। अब कतिजनाको यहाँ के हुनसक्छ भन्दा जुन चिजमा तपाईँलाई पुरै इन्भेस्ट गरेर त्यो काम गर्नुभयो होला, परिस्थितिलाई अगाडि बढाउनु भयो, मल जल गरेर कति मेहनतका साथ हैन, यो सम्बन्ध नै हुनसक्छ, तपाईँको व्यक्तिगत जीवनमा हुनसक्छ या त करियर बिजनेस हैन, जहाँ तपाईँले यति धेरै टाइम लगाएर इन्भेस्ट गर्नुभएको थियो अनि एकदम हैन बिल्डअप एउटा ठाउँमा पुर्याउनु भएको थियो। अब के भयो भन्दा त्यो फेरि फेल भएको अवस्था या चाहिँ त्यो अलिकता तपाईँले चाहिँ अलिकता लस फिल गर्नुभएको अवस्था, जसले गर्दाखेरि तपाईँले अब हुन्छ नि ए भन्ने अवस्था हुन्छ नि, एउटा रियलाइजेसन या चाहिँ सक्ड, सोल सक्ड, त्यस्तो खालको परिस्थिति चाहिँ तपाईँले चाहिँ अहिलेको अवस्थामा फेस गर्नु भएको छ बाहिरी रूपमा। यो तपाईँको कारणले गर्दा होइन, यो तपाईँ त रेडी नै हुनुहुन्न कि यो अवस्था आउँछ भनेर, जस्तै यो चाहिँ बाहिरी कारणले गर्दा तपाईँको जीवनमा पनि एउटा सडन चेन्ज होइन, एउटा ट्रान्सफर्मेसन चाहिँ आएको छ है त। अब अर्को छ, अब यो चाहिँ तपाईँको फियर भनौँ, होप भनौँ, आशा भनौँ, कोही मेच्योर्ड व्यक्ति इमोसनली एकदम तपाईँलाई बुझोस् होइन, इमोसनल लेभलमा, हार्ट लेभलमा डिप कनेक्सनवाला हेर्दाखेरि हुन्छ नि एकदम अलिकता मेच्योर खालको, त्यस्तो खालको व्यक्ति चाहिँ तपाईँले आशा गरिरहनु भएको छ या चाहिँ हुन्छ नि त आओस् या चाहिँ होस् भन्ने तपाईँको जीवनमा चाहिँ तपाईँको इच्छा चाहिँ यही रहेको छ है त। अब यहाँनिर अब अर्को चाहिँ के छ भन्दा ओभरअल भनौँ न या चाहिँ आउटकम भनौँ, के छ भन्दाखेरि चाहिँ तपाईँको अहिलेको जीवनमा या चाहिँ अहिले परिस्थिति चाहिँ कतिजना चाहिँ यहाँनिर के अरे छोडेर गएको अवस्था हैन, या चाहिँ कुनै पनि पुरानो सम्बन्धमा तपाईँ हुनुहुन्थ्यो जहाँ तपाईँ खुसी हुनुहुन्थेन हैन, खुसी चाहिँ थिएन भने त्यो परिस्थितिलाई छोडेर चाहिँ तपाईँ चाहिँ गएको अवस्था छ यहाँ कतिजनाको। या चाहिँ कुनै अफर आएको, अघि यहाँनिर अफरको कुरा थियो, कुनै अफर चाहिँ तपाईँको जीवनमा कसैले प्रपोजल गरेको तर तपाईँ चाहिँ कतिजना चाहिँ यहाँनिर चाहिँ के छ भने नलिएको अवस्था के, अब म सोध्छु विचार गर्छु भनेर आफूलाई पछाडि राखेको, ब्याक एक स्टेप ब्याक हुन्छ नि त्यस्तो गरेको। किन भन्दाखेरि चाहिँ विगतमा तपाईँले जुन लस फिल गर्नुभयो होइन, अब यो व्यक्ति या चाहिँ अन्य व्यक्ति पनि यस्तै होला भन्ने खालको एउटा परिस्थितिले गर्दाखेरि चाहिँ तपाईँ अलिकता आफू चाहिँ ब्याक भएको चाहिँ अवस्था छ है। अब कतिजनाको यहाँनिर चाहिँ इमोसनल लेभलमा सम्बन्धमा चाहिँ अलिकता खुसी नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आफ्नो खुसीको लागि चाहिँ तपाईँ छोडेको अवस्था, जुन कुरा चाहिँ तपाईँको हितमा थिएन त्यो चिज या चाहिँ सम्बन्धलाई तपाईँले छोडेर तपाईँ चाहिँ जानुभयो, कतिजना चाहिँ लिभ होइन छोड्नु भएको अवस्था चाहिँ छ है त। अब यो परिस्थिति तपाईँलाई जसरी म्याच हुन्छ त्यसरी लिनुहोला। Thank you so much.